निर्वाचन हुने माहौल बनिरहेको छ। यहाँहरूको पार्टीले देशभरमा सन्देश सभा गरिसके पछाडि यो नगर गाउँ तहसम्म पनि एक ढङ्गले निर्वाचनको माहौल बनेको छ र पछिल्लो समय नयाँ शक्तिका रूपमा आएका बालेन र रविहरू पनि एकीकरणमा गइरहेका छन्। यो राजनीतिक कोणबाट ठिकै छ। एमाले यसको विरोध गरे पनि निर्वाचनमा जान तयार भइसक्यो भने काङ्ग्रेस पनि निर्वाचनको विकल्प छैन भनेर देउवाले भनिसके। निर्वाचनमा जानका लागि यहाँहरूको पार्टी सबैभन्दा पहिले नै तयार भएको थियो। यो परिदृश्यमा निर्वाचन भएर मुलुकले एउटा निकास देला, तर यति बेला कार्यकारी तहको माथिल्लो तहसम्म एकजना गैर सरकारी संस्थाको मानिस, जो मानिसले गएको भदौ 24 गते पानी बाँड्थ्यो, पानी बाँड्नु बाहेक उसको कुनै भूमिका देखिन्नथ्यो, तर अहिले नयाँ भनेका शक्तिहरूलाई चाहिँ त्यो मानिसले चाहिँ जोडिरहेको छ।
एकदम।
मामुली एउटा एनजिओको मानिस चाहिँ यसरी चाहिँ आफूलाई लोकप्रियताको चाहिँ शिखर पुरुष भन्नेहरूलाई चाहिँ सजिलो गरी जोड्छ। यसको भित्री रहस्य चाहिँ के हुन सक्छ सर?
अब यो रहस्य त खुल्दै जाला।
हजुर
अब एनजिओ उनले चलाउँदैछन्, अब त्यसको चाहिँ भित्री पाटो पक्ष के छ, अब त्यो स्तरको चाहिँ नि उनले हैसियत राख्ने मान्छे हुन् जस्तो लाग्दैन अहिले यसो हेर्दाखेरि।
हजुर
एउटा सन्दर्भ चाहिँ नि जुटाइदिनेको हिसाबमा जुट्न मन लाउनेहरूलाई अब एउटा माध्यमको रूपमा उनले काम गरेका होला जस्तो लाग्छ मलाई, होइन?
हजुर
अब होइन भने त उहाँले जुटाइदिए जुट्ने, फुटाइदिए फुट्ने स्थिति हो भने त यिनी साबुने पानीका फोका जस्ता हुने भइहाले अहिलेका दलहरू, नयाँ दलहरू। त्यो भएको हुनाले अब एउटा सन्दर्भमा एकदम कमसल एउटा चाहिँ नि के भन्छ, एउटा स्ट्राटेजी भनौँ न, यस्तो चाहिँ नि बन्न जान्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि आफूहरू कमजोर छौँ, अब आफू एक्लै जाँदाखेरि चाहिँ हैसियत छैन भन्ने उहाँहरूले पनि ठान्नु भएको पनि होला र यो वातावरण बनाइदिनेलाई धन्यवाद पनि दिनुभएको होला। ठिकै छ, वातावरण बनेको छ, उहाँहरू एकताबद्ध हुनुभयो, राम्रो कुरा छ, होइन?
हजुर
तर उहाँ नै त्यस्तो खालको चाहिने एकदम शक्ति कतैबाट शक्ति केन्द्रबाट परिचालित भएर भए तापनि तर त्यो हैसियत राख्ने सक्ने मान्छे चाहिँ होइन। अब सन्दर्भले गर्दाखेरि त्यस्तो देखिन आयो। जे भए पनि चाहिँ अब जो चाहिँ दल खोल्नुपर्छ, दलै हो अहिलेको लोकतन्त्रको चाहिँ प्रमुख आधार भनेको भन्ने चाहिँ सबैलाई मनमा लाग्यो। स्वतन्त्रमा भनेर मात्रै हुँदैन, अर्कालाई गाली गरेर मात्रै हुँदैन, हामीले दल खोल्नुपर्छ र दलबाट नै हामीले जवाब पनि दिनुपर्ने हुन्छ भन्ने ठाउँमा पुग्नुपर्छ बालेनहरू पनि, होइन?
हजुर हजुर
यो चाहिँ हाम्रो लागि चाहिँ सुखद पक्ष हो। अहिले चुनावी वातावरण बनेको छ। यो अब चुनावद्वारा नै हामी चाहिँ अब यसलाई जनताले चाहिँ यसको निम्ति समीक्षा गर्लान्, जनताले निर्देशित गर्लान् र फागुन 21 पछि चाहिँ एउटा निष्कर्षमा पुग्ला भनौँ न अहिलेको समीक्षा।
हजुर। जस्तै अब तत्कालीन माओवादी नेतृत्वको सरकार, जो सरकारले चाहिँ विद्युत प्राधिकरणमा एउटा कार्यकारी निर्देशकको भूमिकामा योग्यता, क्षमता, दक्षता उहाँको थियो होला, तर त्यो प्लेटफर्म चाहिँ माओवादीले दियो र त्यो माओवादीले दिएको प्लेटफर्म मात्रै होइन, उहाँका पक्षमा माओवादी निरन्तर लड्यो, यो यथार्थ हो। तर आज उहाँले जुन खालको लोकप्रियता हासिल गरेपछि यति बेला उहाँले चाहिँ यो मेरो जे मैले चाहिँ यो सामाजिक पुँजी हासिल गरेँ, यो मेरो आफ्नै योगदान हो भन्ने ढङ्गले जुन एउटा मनगणन्ते खालको अभिव्यक्ति पनि दिनुभयो र अस्तिसम्म चाहिँ अस्तित्वको कुरा हो, हामी झन्डा पार्टी बुझाएर चाहिँ एकता गर्दैनौँ भन्ने मान्छे आज हिजोको दिनमा आएर सर्लक्कै चाहिँ एकजना मानिस आएर समाएर लेखेको गएपछि उहाँ एकतामा सही छाप गर्नुभयो कि सर? यसले गर्दा साँच्चै उनी पर्दामा देखिएका पात्रहरू कस्ता हुन् भन्ने हो।
अब एकदम उहाँ जुन हाउकुटी थियो नि कुलमानको, त्यो त अब हिजोबाट अलि ह्रास हुँदै गएकै छ।
हजुर हजुर
अब उहाँले चाहिँ नि हो मलाई मौका दियो, मलाई मौका दिनेहरूप्रति धन्यवाद भन्दै अगाडि जानुपर्नेमा सारा आफूले नै आर्जन गरेको भन्ने खालको कुरा गर्नुहुन्छ।
हजुर
उहाँलाई मौका प्लेटफर्म कसले दियो, होइन?
हजुर
उहाँलाई बारम्बार हटाउन खोज्दाखेरि फेरि आड भरोसा कसले दियो, होइन? उहाँ त के भने हाम्रै पार्टीको चाहिँ समर्थक हो नि त।
हजुर
त्यो भएर पनि हामीले चाहिँ उहाँलाई भरखेप गरेका हौँ। त्यो कुरा सर्लक्क उहाँले जे बिर्सिनु भएको छ। अब अहिले चाहिँ उहाँले जसरी आफूलाई चाहिँ एउटा केजरीवाल जस्तो ठान्न खोजिराख्नु भएको छ, त्यो कुरा त निर्वाचनमा आएपछि थाहा होला। अब गठबन्धन अथवा पार्टी एकता गर्नुभयो, अब पार्टी पद्धति के हुन्छ, अब कुन पोजिसनमा उहाँ हुनुहुन्छ, अब उहाँलाई चाहिँ नि बिहोर्दै जानु होला नि त, होइन?
हजुर
र जसले सदाशयता चाहिँ नि अर्पण गरिराखेको थियो उहाँलाई नै त्यो दललाई हाम्रो पार्टीलाई नै उहाँले खास गरी ब्याकबाइटिङ जे गरिराख्नु भएको छ त्यो चाहिँ शोभनीय पक्कै पनि छैन। राम्रो गर्नुहोस्, एकताबद्ध आफै एक्लै हिँड्न सक्दिनँ, कुलमान मात्रै केही होइन भन्ने चाहिँ कुरा आफै महसुस गर्नुभयो र चाहिँ नि जो चाहिँ पदै चाहिँदो रहेछ, भागभन्डा नै चाहिँदो रहेछ, भन्ने हिसाबले चाहिँ हिस्सामा आउँदाखेरि चाहिँ जो देखिएको छ, यसले पनि जनताले मूल्याङ्कन गर्छन् नै। हामी जाउँ, हेर्दै जाउँ।
हजुर हिमाल सर, जस्तै हाम्रोमा यो संसारबाट हुन्छ होला, अब मूलत अब अहिलेको दुनियाँ चाहिँ हिजोको जस्तो अति राष्ट्रवादले पनि अब संसार चल्नेवाला छैन होइन। पछिल्लो समयमा एक ढङ्गले अति राष्ट्रवादका कुराहरू पनि त्यतिकै छन्। तथापि नेपालमा चाहिँ जब जब सङ्कट आउँछ, राजनीतिक सङ्कट जस्तो आउँछ, त्यति बेला राष्ट्रवाद र राष्ट्रियताको प्रश्न निकै उठ्छन् के सर। यो यस्ता खालका राष्ट्रियताका तुरुपहरू किन चाहिँ फालिन्छन् होला राजनीतिक वृत्तमा? अब कतिपयले चाहिँ भन्छन् अब ज्ञानेन्द्र शाहलाई चाहिँ नारायणहिटीको सिंहासनमा राख्यो भने राष्ट्रियता जोगिन्छ भन्छन्। अब कतिपय ओलीलाई प्रधानमन्त्री बनायो भने राष्ट्रियता जोगिन्छ, उहाँ राष्ट्रियताको बारेमा लड्नुहुन्छ भन्ने छ। अरूहरूको यस्तै यस्तै खालका भाषा परिभाषा होलान्। तर मूलत साँच्चै राष्ट्रियता के हो र राष्ट्रियताको विषयमा संवेदनशीलता हो कि यो सस्तो लोकप्रियता हो सर?
होइन, राष्ट्रियता भनेको संवेदनशीलता हो।
हजुर
अब त राष्ट्रियता भनेको चाहिँ कोरा राष्ट्रियता मात्रै चाहिँ अन्धराष्ट्रवादले पनि हुँदैन।
हजुर
यसको चाहिँ एउटा चाहिँ कार्यान्वित श्रृङ्खला चाहिन्छ होइन। त्यो भएको हुनाले राष्ट्रियता कसरी बलियो हुन्छ त भन्ने मान्यता हामीले राख्दै गर्दाखेरि अहिले जसरी विदेशी शक्ति केन्द्रहरूले चलखेल गर्नको निम्ति असाध्यै कमजोर स्थितिमा जुन राजनीति छ नेपालको, त्यसलाई चाहिँ नि अवसरको रूपमा लिएर यसलाई भनौँ दुरुपयोग गरेर जसरी उनीहरू खेल्न खोजिरहेका छन्, यो कुरा हामीले बुझ्नुपर्छ र मुख्य कुरा हामीले व्यवस्था बचाउनुपर्छ, यो देश बचाउनुपर्छ होइन।
हजुर
यहीँ चाहिँ नि असाध्यै यो सङ्क्रमणकालीन अवस्थालाई फाइदा उठाउँदै जसरी चाहिँ नि शक्ति केन्द्रहरू चाहिँ यहाँ खेल्न खोजिरहेका छन्, त्यसलाई बचाउनु हाम्रो मुख्य कर्तव्य हुन्छ। यो गणतन्त्र, यो सङ्घीयता बचाउनु हाम्रो मुख्य काम हुन्छ, यो संविधान बचाउनु हाम्रो मुख्य लक्ष्य हुन्छ। त्यसको निम्ति यसलाई दायाँ बायाँ कसैले गर्न खोज्छ भने हामीले त्यसलाई खबरदारी गर्छौँ। र राष्ट्रियता सम्बन्धी यहाँ आएर विदेशी सेनाहरूले अथवा विदेशी सेनाहरूले यहाँ बुट बजार्न प्रयत्न जुन गर्न खोजिरहेका छन् अथवा विदेशी शक्ति केन्द्रहरू जसरी चाहिँ नि नेपाललाई चाहिँ एउटा धमिराको रूपमा चाहिँ प्रवेश गर्न खोजिरहेका छन्, जसरी चाहिँ आफ्ना जेलेन्सीहरू यहाँ चाहिँ उत्पादन गर्नको निम्ति र आफ्नो स्वार्थ पुरा गर्नको निम्ति जसरी कसरत गरिरहेका छन्, यसलाई मध्यनजर राखेर राष्ट्रियता जोगाउनको निम्ति अन्य कुनै चाहिँ अन्तर्विरोधहरू छन् भने त्यस्ता अन्तर्विरोधहरूलाई चाहिँ नि पैताला मुनि राखेर हामी चाहिँ नि राष्ट्र र यो संविधानलाई बचाउनको निम्ति चाहिँ नि हामीले एकजुट भएर खबरदारी गर्नुपर्ने बेला पनि आउन सक्छ र त्यसलाई हामीले अहिले सूक्ष्म तरिकाबाट हामीले हेरिरहेका छौँ।
हजुर।
तर अहिले चाहिँ यी दलहरू जसरी आउनु भएको छ लोकतन्त्रको निम्ति हामीले यही संविधान मार्फतै अगाडि जाने हो भन्ने चाहिँ खालको अहिलेसम्म जो प्रतिबद्धता भएको छ, यसलाई हामीले चाहिँ स्वागत गर्नुपर्छ र यसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँदै पनि जान्छ भन्ने हो।